प्रताडित नेपालका सञ्चारकर्मीहरू छन्। समाचार लेखेकै भरमा कतिपय सञ्चारकर्मीहरू चौतर्फी रूपमा दबावमा पर्छन्, धम्कीको चाहिँ भाषाहरू आउने गर्छ। चौतर्फी रूपमा तपाईँहरूलाई थाहा छ, समाचार सम्प्रेषण भएकै भरमा पछिल्लो समय त नेपालको सञ्चार क्षेत्रमा चौतर्फी आक्रमण पनि सुरु भएको छ। हामीले यो कुरा भन्नै पर्छ। तर पनि नेपालको सञ्चारकर्मीहरू, सञ्चार क्षेत्र संयमित छ। नेपालको सञ्चारकर्मीहरूले खेलेको भूमिका आज सबै नेपालीको लागि अनुकरणीय, उदाहरणीय छ। नेपालको सञ्चार क्षेत्रले गरेको प्रगति र उन्नति कर्णाली प्रदेशमा पनि नेपालको सञ्चार क्षेत्रको जुन किसिमको मैले यहाँ उपस्थिति देखेँ, त्यसमा हामी गर्व गर्न सक्ने अवस्था पुगेका छौँ। किनभने कर्णाली प्रदेशमा बसेर सञ्चारकर्मीहरूले जुन किसिमको समाचार सम्प्रेषण गरिरहनु भएको छ र हिजोदेखि नै म तपाईँहरूसँग अन्तर्क्रियामा छु र कर्णाली प्रदेशको कुरा गर्दाखेरि, दण्डहीनताको कुरा गर्दाखेरि आजको मुख्य एजेन्डा भनेको सबै सञ्चारकर्मीहरू सुरक्षित हुनुपर्छ, सबै सञ्चारकर्मीहरूले काम गरे अनुसारको पारिश्रमिक पाउनुपर्छ र सबै सञ्चारकर्मीहरू एक भएर अहिलेको समस्याको समाधानको लागि मुकाबिला गर्न पनि तयार हुनुपर्छ। सञ्चारकर्मी एक हुनुपर्छ। म आग्रह गर्न चाहन्छु, यहाँ सुर्खेत पत्रकार महासङ्घको सभापति पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, कर्णाली प्रदेशको अध्यक्ष दुर्गा थापा लगायत सबै साथीलाई म भन्न चाहन्छु, तपाईँहरू एकजुट हुनुहोस्। पहिला सञ्चारकर्मीहरूको एकता नै बल हो। आज 62-63 सालको जनआन्दोलनमा सबै सञ्चारकर्मीहरू एक भएर जसरी सडकमा आएको थियो, निरङ्कुशता अन्त्य भएको थियो। अहिले हाम्रो देशमा तिनै तहको सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार छ। त्यो तिनैवटा सरकारलाई पनि हामीले बेला बेलामा खबरदारी गर्नुपर्छ। हामीले लेखेको समाचार सही छ, हामीले लेखेको समाचार सबै चाहिँ विश्वासिलो छ अथवा हामीले लेखेको समाचारहरू सबै व्यावसायिक पत्रकारितातिर गएको छ भनेर अहिलेको अवस्थामा हामी सोसल मिडियाको कुरा गर्दाखेरि कहिलेकाहीँ सरकारहरू अथवा मन्त्रीहरू, प्रधानमन्त्रीहरूले आक्रमण पनि गर्नुहुन्छ, किन भन्दाखेरि किन सोसल मिडिया त्यस्तो आयो भनेर। तर म के भन्छु भन्दाखेरि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, social media, print media, electronic media, हामी सबै मिडियाको सहकार्य आजको आवश्यकता छ है। सोसल मिडियालाई पनि हामीले अब सशक्त रूपमा अगाडि बढाउनै पर्छ। अब यहाँ युट्युबको कुरा आएको छ, युट्युब मिडियाहरूको पनि मान्छेहरू कुरा गर्छन् र देशका चाहिँ गण्यमान्य प्रतिष्ठित व्यक्तित्वहरूको आक्रमणको चाहिँ तारो पछिल्लो समय युट्युब मिडिया पनि भएको छ। तर म भन्छु, समाजमा दण्डहीनताको अन्त्य हुनैपर्छ, समाज जवाफदेही हुनैपर्छ। देशमा सञ्चारकर्मीहरूले लेखेको समाचारले धेरै परिवर्तन भएको छ। म आज कर्णाली प्रदेशमा आएर वीरेन्द्रनगरमा तपाईँहरू सामु बोलिरहँदाखेरि नेपालको सञ्चार क्षेत्रको प्रगति र उन्नति अब कर्णाली प्रदेशबाट सुरु हुनुपर्छ। कर्णाली प्रदेशमा ठुल्ठुला डेली राष्ट्रिय पेपरहरू जसरी अहिले निक्लिरहेको छ, मैले हेरेको छु, यहाँको डेली पेपरहरूले पनि केही प्रगति गरेको छ। कर्णाली क्षेत्रमा जसरी मिडियाको बाढी आएको छ, अब कर्णाली क्षेत्रमा मिडियालाई संस्थागत गर्नुपर्छ, संस्थागत गर्नुपर्छ कर्णाली क्षेत्रमा। कर्णाली प्रदेशको मिडियाको भूमिका आज राष्ट्रिय मिडियामा पहुँच र प्रभाव तपाईँहरूले जसरी यहाँ बसेर सञ्चारकर्मी साथीहरूले राष्ट्रिय डेलीहरूमा काम गर्नुभएको छ, ठुल्ठुला मिडिया हाउसमा काम गर्नुभएको छ, तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ कर्णालीलाई चिनाउने। कर्णाली प्रदेशको विकास र समृद्धिको लागि पनि सञ्चार क्षेत्रबाट ऋषि धमला तपाईँहरूको साथमा साथ दिनको लागि आज यहाँ उपस्थित भएको छ। तपाईँ ढुक्क हुनुहोस्। म सबै सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले हिजो पनि घोषणा गरेको छु, नेपालको पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि अब रिपोर्टर्स क्लब नेपालले वर्षेनी पुरस्कारहरू वितरण गर्ने गर्छ। तपाईँहरू सबैलाई थाहा छ, आज 21 वर्षसम्म रिपोर्टर्स क्लबले लगातार नेपालमा पत्रकारिताको क्षेत्रमा हरेक पुरस्कारहरू वितरण गरेको छ। आगामी दिनमा चैत्र 7 गते रिपोर्टर्स क्लब नेपालले वार्षिक उत्सव मनाउँदाखेरि अब कर्णालीका दुईजना पत्रकारलाई पुरस्कृत गर्छु भनेर मैले हिजो घोषणा गरेको छु। म पत्रकार महासङ्घ जिल्ला कार्य समिति र कर्णाली प्रदेशका अध्यक्षज्यूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले सिफारिस गर्नुहोस् कसलाई पुरस्कार दिने, किनभने कर्णालीका पत्रकारहरूको पीडा छ, कर्णालीमा काम गर्ने पत्रकारहरूलाई समस्या छ। त्यसैले यहाँको पत्रकारहरूलाई पुरस्कृत गर्नुपर्छ, यहाँको पत्रकारलाई अभिनन्दन गर्नुपर्छ र आगामी दिनमा ऋषि धमलाले कर्णाली क्षेत्रमा काम गर्ने पत्रकारहरूलाई पुरस्कृत गर्नेछ। रिपोर्टर्स क्लब नेपालले त्यो अभियानलाई अगाडि बढाउनेछ र राष्ट्रव्यापी रूपमा एउटा बहस चलाउनेछ कर्णालीको पत्रकारको हकहित र सम्वर्धनको लागि। कर्णाली प्रदेशमा काम गर्ने पत्रकारहरूलाई सुरक्षाको पूर्ण रूपमा ग्यारेन्टी दिनुपर्छ। देशमा पत्रकारिताको क्षेत्रको विकास र समृद्धिको लागि ऋषि धमला जस्तो सुकै परिस्थितिमा तपाईँहरूको साथमा रहने प्रण गर्दै आगामी दिनमा आज हामीले जुन दिवस मनाएका छौँ, दण्डहीनताको बारेमा जसरी हामी बहसमा छौँ, हाम्रो समाजमा अझै पनि दण्डहीनता छ, त्यसको अन्त्य गर्नुपर्छ र नेपाली प्रेसलाई स्वतन्त्र र निर्भीक भएर समाचार सम्प्रेषण गर्ने दिन सक्ने वातावरण निर्माण गर्नुपर्छ। र कर्णालीमा बसेका सञ्चारकर्मीहरूले काम गर्दाखेरि तपाईँहरू एकदम सामूहिक रूपमा तपाईँहरूको एकता मैले देखेँ, त्यो एकता सदा रहिरहोस्।